नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। व्यवस्थापिका संसदमा हालै प्रस्तुत भएका निर्वाचनसँग सम्बन्धित विधेयकमाथि नेपाली कंग्रेसले आज आफ्नो धारणा तय गर्दैछ। काठमाडौँमा रहेका शीर्ष नेतृत्वबीच हिजोबाट सुरु बैठकको दोस्रो दिन आज कंग्रेसले संशोधनसहित विधेयकका प्रावधानबारे आफ्नो धारणा सार्वजनिक गर्न लागेको हो। विधेयकमाथि सैद्धान्तिक छलफल गर्दै संसदले संशोधन प्रस्ताव दर्ता गर्न सांसदलाई 72 घण्टाको समय दिएको छ, जुन आज सकिँदैछ। सिंहदरबारमा अहिले केही बेरमा बस्ने बैठकले संशोधन प्रस्ताव दर्ता गर्ने विषय पहिल्याउँदै संशोधन हाल्न कार्यदल गठन गर्ने सम्भावना छ। थ्रेसहोल्डको व्यवस्था प्रत्यक्षमा प्राप्त मतका आधारमा समानुपातिक तर्फको सिट निर्धारण, संयुक्त रूपमा चुनावमा भाग लिने दललाई एउटै चुनाव चिन्ह प्रदान गर्ने लगायतका विषयमा कंग्रेसले धारणा बनाउन लागेको हो। पार्टीभित्र छलफल जारी रहे पनि सांसद भरत कुमार शाहले हिजै 5% थ्रेसहोल्डको व्यवस्था हुनुपर्ने मागसहितको संशोधन प्रस्ताव दर्ता गर्नुभएको छ। एमाले, नेकपा माओवादी केन्द्र र राप्रपा नेपालले हिजै विधेयकमाथि संशोधन हालेका छन्। प्रत्यक्षतर्फ एक सिट जितेको वा कम्तीमा 3% मत ल्याएको दलले मात्र समानुपातिक तर्फ सिट पाउने व्यवस्थाको मागसहित एमाले संशोधन प्रस्ताव दर्ता गराएको छ। एमालेका केही सांसदले भने राष्ट्रिय दल हुन 5% मत ल्याउनु पर्ने माग गर्दै संशोधन हालेका छन्। माओवादीले भने घुमाउरो शैलीमा 1.5% थ्रेसहोल्ड प्रस्ताव गरेको छ। राप्रपा नेपालले भने विधेयकमा उल्लेख भएको दलको चिन्ह सम्बन्धी प्रतिबन्धात्मक व्यवस्था हटाउनु पर्ने माग गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल आज गोर्खा जाँदै हुनुहुन्छ। गैर आवासीय नेपाली संघ एनआरएनएले लाप्राकमा निर्माण गर्ने एकीकृत पुनर्वास बस्तीको उद्घाटनका लागि प्रधानमन्त्री दाहाल अहिले केही बेरमा त्यसतर्फ जान लाग्नु भएको हो। गत वर्षको विनाशकारी भूकम्पले केन्द्रबिन्दु बारफाकदेखि नजिकैको लाप्राक गाविस तहस नहस पारेपछि त्यहाँका स्थानीयवासी जंगल क्षेत्रमा अस्थायी टहरा बनाएर बसिरहेका छन्। एनआरएनएले उनीहरू बसिरहेको जंगल नजिकैको स्थानमा 473वटा घर निर्माणको तयारी गरेको छ। जंगल क्षेत्रको सो जग्गा भूकम्प प्रभावितको बसोबासका लागि दिने सरकारले यसअघि नै घोषणा गरिसकेको छ। नवरात्रि अन्तर्गत आज अष्टमातृका भगवतीको छैटौं शक्तिका रूपमा कात्यायनी भगवतीको पूजा गरिँदैछ। नवरात्र अन्तर्गत आज सातौं दिन भए पनि षष्ठी तिथि अन्तर्गत कात्यायनीको पूजा गरिने भएको हो। कात्यायनीको पूजा गरे रोग, शोक, भय, दुःख, दरिद्रता जस्ता सङ्कट नाश हुने धार्मिक विश्वास छ। सत्ययुगमा कात्या नाम गरेका महर्षिका छोरा कात्यायन ऋषिको छोरीको रूपमा भगवतीले जन्म लिएको पौराणिक कथन छ। तिनै कात्यायनीले महिषासुरको वध गरेको शास्त्रीय मान्यता छ। आज पनि बिहानैबाट राजधानीसहित मुलुकभरका शक्तिपीठमा दर्शनार्थीको भिड लागेको छ। काभ्रेको पलाञ्चोकको भगवती चण्डेश्वरी, सप्तरीको छिन्नमस्ता, धरानको दन्तकाली, ताप्लेजुङको पाथिभरा, पोखराको विन्ध्यवासिनी, डोटीको शैलेश्वरी, बागलुङको बागलुङ कालिका, गोर्खाको मनोकामना, मकवानपुरको चुरियामाई र भुटनदेवी लगायतका शक्तिपीठहरूमा पूजापाठ गर्नेको बिहानैबाट भिड लागेको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। परराष्ट्र मन्त्री प्रकाश शरण महत आज थाइल्याण्ड जाँदै हुनुहुन्छ। एसिया कोअपरेसन डायलग एडिसीको सम्मेलनमा सहभागी हुन मन्त्री महत त्यसतर्फ जान लाग्नु भएको हो। सम्मेलनमा कान्छो सदस्यका रूपमा सहभागी हुन लागेको नेपालले एसियाली सहकारी र क्षेत्रीय संगठनहरूको सिद्धान्त अनुसार भएका सहमतिलाई कार्यान्वयनमा ल्याउन जोड दिने बताइएको छ। 6 महिना अघि मात्र सदस्य बनेको नेपालका तर्फबाट प्रधानमन्त्री पुष्पकमल दाहाल नै एडिसी सम्मेलनमा सहभागी हुने भनिए पनि भारतको गोवामा हुने ब्रिक्स बैठकमा जाने भएपछि महत सहभागी हुन लाग्नु भएको हो। सोमबारसम्म चल्ने सम्मेलनमा भाग लिन महत दिउँसो 1:30 बजे त्यसतर्फ जानुहुने उहाँका प्रेस सल्लाहकार एकराज पाठकले जानकारी दिनुभयो। सन् 2002मा स्थापित यो संगठनमा एसियाका 34 मुलुक सदस्य रहेका छन्। धादिङमा गैराती भएको सवारी दुर्घटनामा एकजनाको मृत्यु भएको छ, 12 जना घाइते भएका छन्। तरकारी ओसार पसार गर्न प्रयोग गरिएको बा 5 च 6248 नम्बरको जीप त्रिभुवन राजपथ अन्तर्गत तर्सपु 8 कान्द्राङ भन्ने स्थानमा सडकबाट खस्दा सो दुर्घटना भएको हो। दुर्घटनामा सो स्थानकी निशा थापाको मृत्यु भएको खानीखोलाका प्रहरी निरीक्षक यादव थापाले बताउनुभयो। घाइते 12 जनालाई उपचारका लागि काठमाडौँ ल्याइएको छ। उनीहरूमध्ये केहीको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। अवस्था कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे हुनेछ। प्रकाश आज्ञा माग्छु। नमस्कार।